अब त खुसी भयो होला नि है, जति पनि झोलेहरू हुनुहुन्थ्यो। अब त हजुरहरूको माग के भन्छ पुरा भयो नि। म चाहिँ यसलाई कसरी बुझ्छु भन्दाखेरि जुन हाम्रो माननीय के भन्छ गृहमन्त्रीज्यूले एक महिना नपुग्दै उहाँको 26 दिनको कार्यकालमै उहाँलाई रिजाइन गर्न, उहाँको पदबाट बहाली गर्न बाध्य बनाउनु भयो। एकदम खुसी हुनुहुन्छ होला तपाईँहरू, खुसी हुनु। तर म चाहिँ कसरी बुझ्छु भन्दाखेरि चाहिँ हाम्रो देश चाहिँ जुन एउटा अहिलेको जो इमेज छ नि, त्यो इमेज भन्दा जो एन्सियन्ट टाइममा जो एउटा इमेज थियो नि हाम्रो देशको, बहादुर गोर्खा भनेपछि जुनसुकै ठाउँमा प्रख्यात प्रचलित थियो नि, हाम्रो देशको त्यो खालको प्रगति चाहियो क्या। अब यो रिजाइन भन्दा पनि अब रिजाइन त भइसक्यो, अबको आगामी आउने जुन गृहमन्त्रीजी हुनुहुन्छ, मलाई आशा छ हाम्रो माननीय प्रधानमन्त्रीज्यू र हाम्रो के भन्छ रविज्यूले पक्कै पनि यस्तो व्यक्तिलाई बनाउनु हुनेछ जुन व्यक्ति दागविहीन हुनेवाला छ।